बुटवलबाट गुल्मीतर्फ आउँदै गरेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पाल्पाको अर्गलीमा भएको दुर्घटनामा 10 जना घाइते भएका छन्। लु 1 ख 1428 नम्बरको जीप तानसेन नगरपालिका 14 अर्गलीमा दुर्घटना भएको हो। दुर्घटनामा परी सैनामैना नगरपालिका 1 रूपन्देहीका 55 वर्षका धनकली विश्वकर्मा सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। तानसेन तम्घास सडक खण्डमा भएको दुर्घटनामा परी सैनामैना नगरपालिका 1 का सुरेश विक, रोशन विक, सुभाष विक, निना विक र पदम सुनार, चन्द्रकोट गाउँपालिका 5 गुल्मीका रामबहादुर थापा, भीमसेन नगरपालिका 8 गोरखाकी मुना भट्ट, देवदह नगरपालिका 10 की मनोमाया सुनार, गलकोट नगरपालिका 8 बागलुङकी जोनु सुनार, बरेङ 5 बागलुङका रेशम सुनार रहनु भएको छ। घाइतेहरूको तानसेन स्थित लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। जीप सडकको भित्तामा ठोक्किँदा दुर्घटना भएको हो। दुर्घटना के कारणले भएको भन्ने कुराको विस्तृत अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। यस्तै मकवानपुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मकवानपुर गढीबाट हेटौडाको लागि छुटेको ना 3 ख 3556 नम्बरको बस शिखर कटेरीमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटनामा घाइते भएका 18 जनाको उद्धार भइरहेको छ। घटनास्थलतर्फ एम्बुलेन्स पठाएको प्रहरीले जनाएको छ।